काँक्रा रहेको छ। अब चाहिँ बुढाले कसरी काट्नुहुन्छ हेरौँ है त साथीहरू।
ल है साथीहरू, अब चाहिँ मैले पिसेको के अरे मसला चाहिँ अब यसमा हाल्दैछु।
हेलो गाइस, गुड मर्निङ, नमस्ते। थाजल सपोर्टमा यो पुत्र सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। म फेरि पनि आइसकेको छु हजुरमा छोटो मिठो पलक लिएर साथीहरू। आज चाहिँ हामीले बनाउँदैछौँ अचार। कसको अचार भन्नुहुन्छ भने चाहिँ हामीले काँक्राको अचार बनाउँदैछौँ साथीहरू। मेरो बुढाले अर्घाखाँची गएर चाहिँ लोकल अर्ग्यानिक काँक्रा लिएर आउनुभएको छ साथीहरू। बुढाले चाहिँ साह्रै काँक्राको अचार खान मन लाग्यो, त्यही भएर चाहिँ बुढाले आफै रेसिपी तयार गर्दै हुनुहुन्छ काँक्राको साथीहरू। मेरो चाहिँ बुढा रेडी भइसक्नु भएको छ यतातिर।
गाइस, अर्ग्यानिक काँक्रा यो चाहिँ अर्घाखाँचीबाट बोकेर आएको चिसो चिसो ठाउँबाट गाइस। अब चाहिँ यसको बनाउनु पर्छ अचार। अब यसलाई म जाँदैछु काट्नलाई, काटेर के कसरी के गर्नुपर्छ म सबै कुरा तपाईँहरूलाई देखाउँछु गाइस है।
अब चाहिँ मेरो बुढा रेडी भइसक्नु भएको छ काट्नलाई। यहाँ चाहिँ काँक्रा रहेको छ। अब चाहिँ बुढाले कसरी काट्न चाहिँ हेरौँ है त साथीहरू। ओ my God,
guys यस्तो काटिसकेपछि गाइस है, हामी सानो सानो चाहिँ यस्तो गर्छौँ, तितो तितो जा मिठो मिठो आइज, तितो तितो जा मिठो मिठो आइज, तितो तितो जा मिठो मिठो आइज भने चाहिँ यहाँ चाहिँ यसको चाहिँ तितो भाग जान्छ गरेको साथी, त्यही भएर चाहिँ यस्तो गर्नुपर्छ अरे भन्थ्यौँ सानो सानोमा, तर हो कि होइन थाहा छैन, तर गर्नु चाहिँ गर्यो। त्यसलाई पनि गर्नु पऱ्यो नि होइन, एकतिर मात्रै गर्नु भएन। तितो तितो जा तितो जा मिठो मिठो आइज गाइज। अब यो काँक्रा तितो भए पनि मिठो हुन्छ अरे के यस्तो गरिसकेपछि। सानोमा सिकेको कुरा गाइज। ट्याक्क लाएर सेपको हतियार निस्किसक्यो गाइज।
यसरी यसलाई चाहिँ अब दुई टुक्रा पार्नु पर्ने हुन्छ, हजुरले देख्न सक्नुहुनेछ। यता भुइँतिर बनाउनु त्यो चिसो त्यहीमा लाग्छ फेरि
खोला हुन्छ
गेरालाई। उ त्यो थैलो बनाउनु। ल है त साथीहरू, यता हेर्दै सानो सानो चाहिँ खाँदैछ साथीहरू काँक्रा। ऊ चाहिँ काँक्रा लिएर भागिसकेको छ। हाम्रो हाम्रो नगर्ने, यस गुड गर्ल। अनि मेरो बुढा चाहिँ यता काटिसक्नुहुन्छ साथीहरू। काटेर चाहिँ यसरी टुक्रा टुक्रा बनाइसक्नु भएको छ लामोमा। अब चाहिँ यसको गुदी फाल्नु पर्ने हुन्छ। यो फाल्यो भने चाहिँ अचार राम्रो हुन्छ, नत्र चाहिँ कुहिन्छ है त साथीहरू।
लामो समय टिक्छ।
लामो समयसम्म टिक्छ अरे। अब कुकमेनले भनेपछि मान्नै पर्यो होइन साथीहरू। यस्तै छ
यसरी चाहिँ चट्ट फाल्नुपर्छ साथीहरू, गुदी गुदी फाल्नुपर्छ है, नभए चाहिँ कुहिन्छ।
सरल।
यसको सानो सानो भाग राख्नुपर्छ अरे के यसको। आज अचार चाहिँ मैले आज अब घोडा बनाएर बेच्नु पर्ला जस्तो साथीहरू, किन्ने भए सम्पर्कमा आउनुहोस् होला।
अब चाहिँ अचार बनाएर बेच्ने साथीहरू हामी।
केही गर्न सकेन साथीहरू, अब अचार बनाएर बेच्नु पर्यो।
अब चाहिँ यो सबैलाई चाहिँ यसरी फाल्नु पर्ने हुन्छ।
छोरीलाई अहिले
यस्तो बनाउने भनेर सिकाउँदैछ उसले चाहिँ।
हटे छोरी, उता जाऊ, उता जाऊ।
यस्तो फाल्नुपर्छ होइन सानो? त्यस्तो फाल्ने हो, सिकाउँदैछ आफूले खाँदै सिकाउँदै। हेर त्यसको कपाल कति खैरिएन आयो त। अमेरिकन हो तिमी, अमेरिकन। हेर त कपाल त यति खैरो आयो यसको कपाल। हामी कसैको छैन यसको कपाल चाहिँ खुइरै खुइरो खुइरै खुइरो छ क्या यस्तो। के हो त्यो? ए खाऊ त आमा, तिमी त कौलो काँक्राको त खान्छौ त, यसको नखाने? काँक्रा काँक्रा भनिदेऊ, काँक्रा। तिहार आउँदैछ, तिहार आउँदैछ साथीहरू, त्यसको लागि चाहिँ म खुर्सानी किनेर ल्याएको, खुर्सानी पनि सुकाएर ल्याएको छु। खुर्सानी चाहिँ सुकाएर राख्यो भने चाहिँ मसला पिस्दा चाहिँ एकदम सजिलो हुन्छ, त्यही भएर। अनि यता चाहिँ रहेको छ मसुरीको दाल। यो दालमा चाहिँ हल्का हल्का
ल है साथीहरू, अब चाहिँ म यसलाई यसरी पिस पिस गर्दैछु है। यसरी गऱ्यो भने चाहिँ छिटो सुक्ने हुन्छ। त्यो भएर चाहिँ मलाई टुक्राको चाहिँ छैन है, टुक्रा यत्तिकै सुकाउँछु। यसको पानी मार्नलाई चाहिँ आज दिनभरि सुकाएर साँझ चाहिँ हामी लगभग अचार बनाउनु चाहिँ रेडी गर्नेछौँ है साथीहरू। अब यसलाई सुकाउनु पर्छ। यसरी काटेको छु मैले है, यसरी सेला बनाएको छु। अब यसरी टक्क लगाएर सुकाउँछु। सुकाएर यसको पानी मरेपछि बल्ल हामी चाहिँ अचार बनाउनु तयारी गर्छौँ है।
अब चाहिँ हामीले यसरी घाममा छोडिसकेको छौँ। अब चाहिँ यसलाई हामीले दिनभरि सुकाउँछौँ अनि यसको पानी निक्लिन्छ है त साथीहरू।
ल साथीहरू, अब म यसमा मसला भुट्दैछु। ज्वानो, मेथी अनि सोप, मुङ्ग्रेलो सबै छ यसमा चाहिँ मिक्स छ है। मिक्स गर्दैछु। अब यसलाई भुटेर चाहिँ पिस्नु पर्ने हुन्छ। पिसेर चाहिँ टक्क लाएर गाइस म सबै कुरा तपाईँहरूलाई देखाउँदैछु। ल साथीहरू, यसमा चाहिँ म के भन्छ तोरी छ त, तोरी नभए जस्तो लाएर हामी तोरी पनि अलग्गै।
ल है साथीहरू, अब चाहिँ मसला मेरो बुढाले चाहिँ सिलौटोमा पिस्दै हुनुहुन्छ। सिलौटोमा पिसेको मसलाको टेस्ट चाहिँ छुट्याउने भएकोले चाहिँ मेरो बुढाले चाहिँ यसमा पिस्दै हुनुहुन्छ। रातिको समय चाहिँ साथीहरू मेरो छोरी नसुतेर यता खेल्दैछ। होइन, बाबालाई हेल्प गर्दैछ उसले चाहिँ। बाबालाई डर लाग्यो अरे भूतदेखि, डर छेरुवा कट्टुमा छेरुवा टक्लिया टक्लिया। हेर्न सक्नु साथीहरू, बाउ पनि यस्तो टक्लिया, यता छोरी पनि टक्लिया टक्लिया टक्लिया, बाबा छोरी टक्लिया। वाउ, कस्तो बास्ना आयो।
ल है साथीहरू, अब चाहिँ मैले पिसेको के अरे मसला चाहिँ अब यसमा हाल्दैछु। यहाँ चाहिँ मेरो छोरी खेल्नलाई हतार हटा।
भ्लग बनाउने वातावरण छैन साथीहरू, छोरी पनि सँगसँगै यहाँ काम गर्दैछ। हेर छोरीको काम हेर साथीहरू। होइन सानो, अझ तिमीले खाने होइन र त्यो त बाबाले खनाइदिनु भएछ त, तिमीले खाने हो? सकेछ त, पाइपुइ भएछ। खोजेको हेर न, यसले कहाँ छ भने त्यो चित्रमा देखाएको कता छ भने।
ल साथीहरू, म चाहिँ अब यसमा चाहिँ तेल लसुन चाहिँ फुराउँदैछु तेलमा है। लसुन टक्क हल्का टेस्टको लागि गाइज, धेरै त हाल्दिनँ मैले, दुई तिनवटा कोसा हाल्न लगाएको छु। यसलाई चाहिँ म अब अलि रातो हुने गरी भुट्छु। ल साथीहरू, मैले चाहिँ अब डाइजेस्ट राम्रो हुन्छ भनेर चाहिँ यहाँ बिरे नुन मिसाउँदैछु है। नुनको स्वाद पनि काम गर्ने अनि टक्क स्वाद पनि आउने, मिठो पनि हुने, टक्क पाचन प्रक्रियालाई पनि राम्रो गर्ने भएर चाहिँ मैले टक्क बिरे नुन हालेको छु। अब चाहिँ यहाँनिर मैले भर्खर तताएर राखेको छु तेल। अब चाहिँ म टक्क तेल हाल्दैछु साथीहरू यसमा। म चाहिँ यसलाई हातले मोल्दिनँ साथीहरू, चम्चाले मोल्दैछु।
यो चाहिँ मैले थोरै बेसार हालेको छु। अब बेसारलाई पनि म मिक्स गर्छु। अझै हाल्नुपर्ने भयो कि। यो चाहिँ मेरो मिक्स भइसक्यो साथीहरू। अब चाहिँ म यसलाई डब्बामा हाल्नेछु। ल साथीहरू, मैले चाहिँ यो चाहिँ मोलेर भ्याइसकेको छु। अब चाहिँ म यसलाई चाहिँ हाल्न जाँदैछु डब्बामा। हामीसँग चाहिँ सिसाको डब्बा छैन साथीहरू, त्यही भएर चाहिँ म प्लास्टिकको भाँडामा राख्दैछु। अब चाहिँ म यसलाई यो अचारलाई चाहिँ डब्बामा हाल्न जाँदैछु साथीहरू है। डब्बामा यो चाहिँ पछिसम्म खान मिल्ने अचार हो है। तपाईँहरूले हप्ता 10 दिनमा चाहिँ यसलाई ट्राई गर्न सक्नुहुन्छ। अनि यो चाहिँ पछि तपाईँले 1-1.5 सालसम्म पनि खान सक्नुहुन्छ साथीहरू। बिस्तारै जतिखेर खान मन लाग्छ त्यति बेला निकाल्दै खान सक्नुहुन्छ। यस्तै यस्तै मिठो मिठो जानकारीमूलक अनि हाम्रो नयाँ नयाँ ब्लगहरू हाम्रो उसमा आइडीमा सागर सुशीला ब्लगमा आइरहेको हुन्छ साथीहरू, सबैजनाले हेरिदिनु होला। धेरै यस्तै यस्तै आइडियाहरू छ। हाम्रो घुमघाम गरेको हाम्रो सानोतिनो ब्लगहरू पनि आइराखेको हुन्छ है हाम्रो युट्युबमा चाहिँ। सबैजनाले हेरिदिनु होला। यसमा चाहिँ म राख्दैछु अहिले। टक्क लाएर बास्ना त मिठो मिठो आएको छ साथीहरू। अब कस्तो हुन्छ हामी पनि चेक गर्नेछौँ। यो चाहिँ हाम्रो पहिलो अचारको रेसिपी हो गाइस है। हामीले युट्युबमा पहिलो हालेको यो चाहिँ काँक्राको अचार हो गाइस। मुखबाट र्याल रस थुक आइसक्यो, मिठो लागेछ साथीहरू। कस्तो हुन्छ चेक गरेर पनि देखाउने छु पछि। तर गाइस है, तर अबको चाहिँ हाम्रो यो अचारको रेसिपी चाहिँ खत्तम भइसक्यो। अब म फेरि तपाईँहरूसँग भेट हुनेछु फेरि अर्को नेक्स्ट भ्लगमा। अब त्यति बेलासम्मको लागि टाटा बाई बाई। हाम्रो चाहिँ अचार पुरा भएन साथीहरू, आधी छ, त्यही भए पनि हाम्रो यो पहिलो अचार हो। अब फेरि भेट हुन्छ अर्को नेक्स्ट भ्लगमा। Bye bye, tata bye.